नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हुम्ले छाछुरीको डाकोमा। कार्यक्रम हुम्ले छाछुरीको डाको लिएर प्राविधिक मित्र रत्न भण्डारीसँगै म राज साई रेडियो कैलाशमा उपस्थित भइसकेका छौँ। कार्यक्रम हुम्ले छाछुरीको डाको हामी प्रत्येक हप्ता यसै समयमा सञ्चालन गर्ने गर्दछौँ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ मानसरोवर माध्यमिक विद्यालयका शिक्षक शिव शर्मा पौडेलज्यू हुनुहुन्छ। उहाँसँग आज हामी लक्ष्मी प्रसाद देवकोटाको जन्मदिन पारेर जिल्लामा रहेका बालबालिकाको बाल अधिकार भन्नाले के बुझिन्छ, बालमैत्री स्थानीय शासनका रणनीति भन्नाले के बुझिन्छ, जिल्लामा बाल विवाहको अवस्था कस्तो रहेको छ, बालमैत्री बनाउनका लागि यहाँका विद्यालयमा भौतिक संरचनाको अवस्था कस्तो छ, बालमैत्री ढङ्गले पठन पाठन यहाँको विद्यालयमा भएको छ वा छैन लगायतका विषयवस्तुमाथि छलफल गर्नेछौँ। सर्वप्रथम म हाम्रो स्टुडियोमा उपस्थित हुनुभएका पाहुना मानसरोवर माध्यमिक विद्यालयका शिक्षक शिव शर्मा पौडेलजीलाई स्वागत गर्दछु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम हुम्ले छाछुरीको डाकोमा छौँ। कार्यक्रम हुम्ले छाछुरीको डाकोमा आज हामी महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्मदिनको शुभ अवसर पारेर यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। कार्यक्रम हुम्ले छाछुरीको डाको यहाँले सुनिरहनु भएको छ र यहाँ एक विद्यालयको शिक्षक पनि हुनुहुन्छ। शिक्षक पेसा बाहेक अन्य यहाँको रुचि, आजभोलि यहाँको दिनचर्या के कसरी बिताइराख्नु भएको छ?
राज्य, म दसैँको लामो बिदामा त यता लिमी उपत्यका भ्रमण गर्न गएको थिएँ र अहिले लिमीबाट फर्केर आइसकेपछि हाम्रो विद्यालय सञ्चालन भइरहेको थियो। बालबालिकाहरू पनि त्यति धेरै उपस्थिति रहेको थिएन। हाम्रो विद्यालयमा दुईवटा होस्टेल, तल महिला फिडर छात्रावास र माथि हिमाली आवासीय छात्रावास भएको हुनाले करिब 70 जना विद्यार्थीहरू विभिन्न जिल्लाका विभिन्न स्थानहरूबाट आउने हुनाले उहाँहरू नआइपुगेकाले त्यति धेरै पढाइ हुन सकेन। हामी 1 बजेसम्म विद्यालय सञ्चालन गऱ्यौँ। त्यसपछि यो फुटबल सञ्चालन भइरहेको थियो। फुटबलहरू हेरेर बिताउने कामहरू भयो र अहिले यो तिहारको बिदामा त खासै घुम्न जाने ओर्ने यताउति त्यस्तो त छैन। सिमकोटमै देउसी भैलो खेल्न त खेलिँदैन होला, हेरेर सुनेर बिताउने योजना छ।
हजुर, यहाँको जिल्ला बसाइ धेरै लामो भइसकेको छ। यहाँले यो अहिले मानसरोवर विद्यालयमा अध्यापन गराइराख्नु भएको छ। योभन्दा अगाडि जिल्लाका कुन कुन विद्यालयहरूमा यहाँले अध्यापन गराउनुभयो, त्यसका बारेमा बताइदिनुहोस् न।
करिब म हुम्ला जिल्लामा लगभग 30 वर्ष म बसेँ। सबभन्दा सुरुमा मेरो जागिरको सुरुवात भनेको त यो जिल्ला खानेपानी कार्यालयको सहलेखापालबाट सुरु भएको हो र त्यसपछि लोकसेवा पनि एकपल्ट मैले दिएको थिएँ खरिदार पदमा र इन्टरभ्यूमा त्यो सफल हुन सकिनँ र अर्को पटक राम्रो तयारी थियो। बहुदल आयो नेपालमा 46 सालमा, बहुदल आएपछि 3 वर्ष लोकसेवा खुलेन, अनि यता शिक्षक सेवा आयोग खुल्यो। त्यति बेला अनि म सर्वप्रथम दोजाममा, यो चाङ्ला हिमाल प्रावि दोजाममा करिब म 3 वर्ष बिताएँ र बाँकी समय मैले बाल मन्दिरमा 15 वर्ष बिताएँ र अहिले मानस सरोवर नमुना माध्यमिक विद्यालयमा पनि मेरो लगभग 10 वर्ष त्यहाँ बित्दैछ।
विगतको पढाइ र अहिलेको पढाइमा केही फरक पाउनु भएको छ यहाँले, के छ?
विगतमा अलि हामी शिक्षकहरू पनि अलिकति निरङ्कुश बनेर पढाउने, विद्यार्थीलाई अनि गाली अब डर त्रासहरू देखाएर पढाउने त्यस्तो किसिमको थियो भने विद्यार्थीहरू पनि अलि गुरुहरूप्रति अलिकति डराउने, अलि त्यस्तो खुला वातावरण, प्रजातान्त्रिक वातावरण अथवा बालमैत्री वातावरण त्यस्तो विगतका वर्षहरूमा अलि थिएन र त्यति बेला जान्ने विद्यार्थीहरू एकदमै जान्ने हुन्थे, नजान्ने विद्यार्थीहरू साह्रै नजान्ने, उनीहरू कसरी जान्ने विद्यार्थीहरू सर उनलाई लैजाने भनेर पनि खासै त्यति हामीले शिक्षकले पनि विभिन्न किसिमका यो टेक्निकहरू, विभिन्न किसिमका यो प्रविधिहरू हामीले खासै अपनाउँदैन थियौँ, त्यति बेला थिएन पनि। र अब अहिले आएर त धेरै कुराहरू छ। यो इन्फर्मेसन टेक्नोलोजीको जमाना, विद्यार्थीले धेरै कुराहरू आफै सिकिरहेका छन्, विद्यार्थीहरू जागरुक छन्। अब यो बालमैत्रीका कुराहरू पनि अब पछि पनि यहाँ जोडिनेछन्, यहाँ आउनेछ र विद्यार्थीहरूको रुचि, चाहना, उनीहरूको आवश्यकता के छ त्यो अनुसार उनीहरूलाई एकदमै खुसी बनाएर सिकाउने त्यस्तो प्रचलन अहिले छ। विभिन्न तालिमहरूले पनि त्यही नै भन्छ। यसरी नै अहिलेको शिक्षा अगाडि बढिरहेको छ।
हजुर, आज महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्मदिन पनि परेको छ। यो जन्मदिनलाई अब हामीले कसरी के कसरी मनाउनु पर्छ होला जस्तो लाग्छ र महाकवि लक्ष्मी प्रसाद देवकोटाको बारेमा बताइदिनुहोस् न।
एकदम राम्रो कुरो ल्याउनु भयो राजजी। गत साल पनि सायद क्याम्पस प्रमुख बसन्त रोकाया र हाम्रो बाल मन्दिरको शिक्षक मधु म्याडम र मेरो बिचमा पनि यहाँ अन्तर्क्रिया सानो केही भलाकुसारी हामीले यस कैलाश एफएमबाट गरेका थियौँ जस्तो लाग्छ मैले गत साल पनि। र आज पनि यो छाछरीको डाकोमा जुन आमन्त्रण दिनुभयो, मलाई यहाँ बोलाउनु भयो, यो लक्ष्मी जयन्तीकै दिन परेछ, आज लक्ष्मी पूजाकै दिन परेछ। महाकवि लक्ष्मी प्रसाद देवकोटाको बारेमा हामीले एक कक्षादेखि लिएर मास्टर डिग्रीसम्म पनि पढाउनु पर्ने हुन्छ, विद्यार्थीहरूले पढ्नुपर्ने हुन्छ, माथिल्लो लेभलको विद्यार्थीहरूले पनि। यस्तो व्यक्तित्व हुनुहुन्छ कि लक्ष्मी प्रसाद देवकोटा, उहाँको कुरा त म सुनेर पनि कहिले अगाउँदैन, भनेर पनि म कहिले थाक्दिनँ। अब सामान्य उहाँको जानकारी दिनुपर्दा महाकवि लक्ष्मी प्रसाद देवकोटाको बाल्यकालको नाम यो तीर्थमाधव देवकोटा थियो र उहाँ लक्ष्मी पूजाको दिन जन्मेको हुनाले उहाँको नाम लक्ष्मी प्रसाद राख्न पुग्यो। तर भन्ने गरिन्छ लक्ष्मीका प्रसाद भएर पनि उहाँलाई सधैँ धनको अभाव परिरह्यो, उहाँ सरस्वतीको प्रसाद बन्न पुग्नुभयो भन्ने कुराहरू पनि उहाँका व्यवहारहरू, उहाँको जीवनीहरू पढ्दाखेरि हामी देख्न पाउँछौँ। र उहाँको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 अर्थात् लक्ष्मी पूजाको दिन भएको थियो र 2016 सालमा उहाँको मृत्यु भयो। उहाँले 50 वर्षको अवधिमा पनि हामी नेपालीलाई, हाम्रो देशलाई, विश्वलाई नै थुप्रै थुप्रै कृतिहरू, थुप्रै थुप्रै उहाँले साहित्यहरू सिर्जना गरेर हामीलाई छोडेर जानुभयो। उहाँ मरेर गए पनि हामीले उहाँलाई सम्झिरहन्छौँ। उहाँको अब पिता तिलमाधव देवकोटा हुनुहुन्थ्यो, आमा राज्य लक्ष्मी देवी देवकोटा हुनुहुन्थ्यो। काठमाडौँको धोबीधारामा उहाँको जन्म भएको हो र उहाँले दरबार हाई स्कुलमा नेपालमा नै उहाँले पढ्नुभयो, पछि त्रिचन्द्र कलेजमा पढ्नुभयो, प्राध्यापन पनि गर्नुभयो। 15 सालमा शिक्षा मन्त्री हुँदाखेरि नेपाली भाषालाई उहाँले अनिवार्य पनि गराउनुभयो। उहाँका थुप्रै थुप्रै कुराहरू त अब पढेर, भनेर, सुनेर, बताएर कहिल्यै नथाकिने छन् राजी।
हजुर, लक्ष्मीप्रसाद देवकोटाको यो आज जन्म जयन्ती परेको छ। यसै अवसरमा उहाँले केही प्रकाशित गरेका कृति साहित्यिकहरू केही याद छ भने हजुरले वाचन गरिदिनुहोस् न। मलाई सबभन्दा मनपर्ने उहाँको कृतिमा त मुना मदन हो। यो मुना मदन हामी सानो छँदाखेरि हाम्रो आमा भाउजूहरूलाई घर परिवारमा पढेर सुनाउँदाखेरि उहाँ रुनुहुन्थ्यो। यो भोटको कथा, मदन भोटमा जाने अनि भोटमा गएर दुई चार पैसा कमाएर लिएर आउने, लिएर आउँदाखेरि बाटोमा उनलाई हैजा लागेको, हैजा लाग्दाखेरि पनि औषधिमूलक उपचारहरू केही नभएर सबै साथीभाइले छोडेर हिँडेको, छोडेर हिँड्दा उनी अलपत्र परेको, अनि एउटा भोटमा बस्ने, तिब्बतमा बस्ने भोटे दाइले बोकेर लगेर उनलाई बचाएको। भर्खरै विवाह गरेकी मुनालाई छोडेर जाँदाखेरि उनलाई एकदमै पीडा भएको र मुनालाई पनि पीडा भएको घरमा, र बुढी 3 विषय हिउँद खाएकी अर्थात् 60 वर्षकी सेतै फुलेकी सेतामे फुलेकी बुढी आमालाई छोडेर जाँदाखेरि आमा पनि एकदमै रुनुभएको र छोराको पीडाले पछि आमाको प्राण मात्रै मदनले भेटे, आमालाई देख्न पाए, मरेर जानुभयो आमा उहाँ आइसकेपछि, र मुनालाई त देख्नै पाएनन् मदनले फर्केर आउँदा। यस्तो यो पीडा, यो दर्दनाक, यो 100 वर्ष अगाडि रचिएको यो रचना, यो मुना मदन अहिले पनि त्यही छ। अहिले पनि कतिपय युवाहरू मलेसिया, दुबई, कतारहरू आज विवाहहरू भोलि पर्सितिर अनि उनीहरू आफ्नो श्रीमतीलाई छोडेर, धर्मपत्नीलाई छोडेर विदेशी पर्ने यस्ता कथा व्यथाहरू छन्। र यो हुम्लामा आएर म अस्ति भर्खर यो लिमी उपत्यका भ्रमण गर्ने क्रममा पनि त्यही मुना मदनलाई म सम्झेर हिँडेको थिएँ। त्यो भन्नुभन्दा पनि पहिला अझ उहाँको एउटा म यहाँ श्लोक यहाँ बताउन चाहन्छु। यहाँ लक्ष्मीप्रसाद देवकोटाको उहाँले भन्नुभएको थियो, रहेछ संसार निशा समान, आएन जिउँदै र रहँदा नि ज्ञान, न भक्ति ज्ञान न भो विवेक, आखिर श्रीकृष्ण रहेछ एक। सुरुमा त उहाँ अलिकति नास्तिक पनि हुनुहुन्छ कि लक्ष्मीप्रसाद देवकोटा भन्ने यस्तो कुराहरू पनि सुनिन्थ्यो र अन्तिममा गएर उहाँले के भन्नुभएको रहेछ मर्ने बेलामा भने, यो संसार भनेको एकदमै अँध्यारो जस्तै रहेछ यो संसार, मैले जति गर्दा पनि अझै पनि यहाँ ज्ञान मलाई आएन, न मलाई भक्ति भयो, न मैले केही ज्ञान प्राप्त गरेँ, न ममा विवेक आयो, आखिर एउटा श्रीकृष्ण बाहेक अरू केही पनि रहन्छ भनेर त्यति विद्वान मान्छेले पनि ममा केही छैन भनेर उहाँ मरेर जानुभएको थियो। र हामी अनि यो सुखको खोजीमा हामी हिँडिरहन्छौँ, भौतारिरहन्छौँ, के हो सुख भन्ने कुरामा पनि देवकोटाले भन्नुभएको छ, खोज्छन् सबै सुख पनि सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ, के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। सबै सुख खोज्दै हिँड्छन्, तर हामी गरिब दुखीहरूलाई हामीले केही दियौँ भने त्यहाँनिर हामीलाई आनन्द आउँछ, त्यहाँ हामीलाई सुख हुन्छ। एकदमै चराइरहेका घाउहरू हामीले घाउहरूमा मलम लगाइदियौँ भने, हामीले दिन दुखी गरिबहरूको सेवा गऱ्यौँ भने त्यति बेला जब हामीलाई आनन्द प्राप्त हुन्छ त्यो नै सुख हो भनेर भन्नुभएको छ। भने यो विद्यार्थीहरूलाई पनि काम लाग्ने कुरो सबैभन्दा ठुलो के हो त भन्दा पसिना हो, मेहनत हो, परिश्रम हो।
यस्तो उद्देश्य लिनुपर्छ कि चन्द्रमामा गएर छुनुपर्छ भन्ने उद्देश्य लिनुपर्दछ भनेर उहाँले भन्नुभएको थियो, भन्ने गरिन्छ। उहाँ मरेकै दिन एउटा रकेट चन्द्रमामा पुगेको थियो भनेर पनि हामी यो साहित्य संसारहरूमा सुन्ने गर्दछौँ।
हजुर, धन्यवाद। यो लक्ष्मी प्रसाद देवकोटाको बारेमा केही बताइदिनु भयो। यहाँ भर्खरै लिमी भ्यालीको अवलोकन गरेर आउनुभएको छ। लिमी भ्यालीको अध्यापन र यो जिल्लाको तल्लो भेगको यो जुन सिमकोट गाउँपालिका, खरनाथ गाउँपालिकाको अध्यापन र पठन पाठनको विषयमा केही यहाँले फरक पाउनुभयो?
धेरै फरक छ राजी। म यो भिरकुटी प्रावि जाङमा म पस्न पाइनँ, म अनि त्यसपछि हिमशिखर प्रावि तिलमा पनि म पस्न पाइनँ, बिदाको बेला थियो। तर यो सुनखानी प्रावि हल्जीमा म त्यहाँ पुगेँ। त्यहाँको अध्यक्ष हुनुहुन्छ वडा अध्यक्ष, नाम्खा गाउँपालिका वार्ड नम्बर 6 वडा अध्यक्ष पालजोर लामा, उहाँ र अनि एकजना भोलिन्टियर शिक्षक हुनुहुँदो रहेछ पहिलाको, अहिले त उहाँले छोड्नुभएको, खेन्ट्राप तामाङ भन्ने, उहाँले त्यहाँ पहिला पढाउनु भएको रहेछ। अनि अर्को एकजना अनि शिक्षक पनि हुनुहुन्थ्यो निमा गल्जन भन्ने, उहाँहरूले एकचोटि स्कुलमा पुगाउँ सर भनेर भन्नुभयो। मलाई पनि स्कुलमा पुग्न एकदमै रहर थियो, किनकि म पनि शिक्षक भएको नाताले गर्दाखेरि म सुनखानी प्रावि हल्जीमा पुग्दाखेरि त्यो विद्यालय, त्यहाँको शौचालयहरू, त्यो भवनहरू देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। र अफिस कोठाभित्र पनि म छिरेँ। अफिस कोठामा पनि पुस्तकहरू पुरा सजाएर राखिएका, सांस्कृतिक कार्यक्रमका वेशभूषाका सामग्रीहरू पनि एकदमै सजाएर राखिएका, त्यसबाट पनि के देखिन्थ्यो भने यो विद्यालयले केही न केही यहाँ गरेको छ, केही न केही राम्रा सकारात्मक कामहरू गरेको छ भन्ने मलाई एउटा त्यो लाग्यो। र हाम्रो तल्लो भेगमा हामीले जति पढाएका छौँ, जति भाइ बहिनीहरूलाई एकदमै मिहिनेत गरेर पढाएका छौँ, इन्जिनियर डक्टरहरू पनि बन्नुभएको छ, प्रोफेसर बन्नुभएको छ, राजनीतिज्ञ बन्नुभएको छ, राम्रो समाजसेवक बन्नुभएको छ। तर त्यहाँ लिमीमा 5 क्लाससम्म मात्रै छन् विद्यालयहरू। 5 क्लाससम्म पढ्ने विद्यार्थीहरूलाई जे जति सरहरूले गर्नुभएको छ त्यो अत्यन्तै त्यहाँ महत्त्वपूर्ण छ। म एउटा उदाहरण दिन्छु राज्य यहाँ हजुरलाई। म जुन घरमा बसेको थिएँ त्यो घरको पुरुषले मात्रै नेपाली बोल्न जान्नुहुन्थ्यो भने त्यहाँको महिला दिदीबहिनीहरूले, आमाहरूले नेपाली बोल्न जान्नुहुन्थ्यो। एकजना तिनमा पढ्ने सानो छिरिङकित भन्ने एउटा सानो नानीले मेरो ट्रान्सलेटर गर्नुभयो। उहाँ सरले यस्तो भन्नुभएको छ भनेर उहाँको मम्मीलाई भन्ने, उहाँको मम्मीले भनेको कुराहरू मलाई भन्ने, भनेपछि एउटा 3 कक्षाको पनि कति त्यहाँ महत्त्व रहेछ 3 कक्षासम्म पढ्ने बालबालिकाको। र अर्को कुरा के छ भन्दा त्यहाँ 5 क्लाससम्म त्यहाँका विद्यालयहरू छन्। अनि 6 क्लासमा पुगिसकेपछि उनीहरू कि ताक्लाकोटतिर व्यापार व्यवसाय गर्न जानु पर्यो, कि धनी धनी सम्पन्न छ भने धनी सम्पन्न छ भनेर पनि भएन, आमाको काख छुटाएर कि उसलाई काठमाडौँ पोखरा अथवा सिमीकोटतिर ल्याएर उसलाई बुढोस गरेर राख्नु पर्यो। त्यहाँ एउटा 6, 7, 8, 9, 10 अथवा 8 कक्षासम्म को एउटा आधारभूत विद्यालय भइदिएको भए पनि अत्यन्तै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो। म त्यहाँको कुराहरू यही भन्न चाहन्छु।
हजुर, यो बालमैत्री विद्यालय मापदण्डहरू के के होलान् जस्तो लाग्छ यहाँलाई?
अब यो बालमैत्री विद्यालयको मापदण्डको बारेमा 2067 साल मङ्सिर 17मा गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप स्वीकृत भएको छ, जसले यहाँ 9वटा मापदण्डहरू तोकेको छ। ती मापदण्डहरू कुनै विद्यालयमा त पुरा भएका पनि होलान्, कुनै विद्यालयमा क्रमशः पुरा गर्दै जानुपर्ने हुन्छ, जसमा प्रभावकारिता, समग्र शैक्षिक प्रक्रियाको सिकाइमा कस्तो प्रभाव परेको छ भन्ने कुराहरू त्यसले औलाउँदछ भने अर्को समावेशीकरण, जुन समाजमा अवसर नपाएका बालबालिकाहरू छन्, शिक्षाबाट वञ्चित बालबालिकाहरू छन्, सीमान्तकृत छन्, तिनीहरूलाई पनि सम्बोधन गर्ने प्रक्रिया, तिनीहरूलाई पनि समावेशीकरण गर्ने प्रक्रियाहरू त्यो मापदण्ड अन्तर्गत अर्को पर्दछ भने अर्को शिक्षामा लैङ्गिक पक्षहरू, शिक्षामा भेदभाव नगर्ने, छात्र छात्रा बीचमा भेदभाव नगर्ने, समान किसिमले शिक्षण गर्ने कुराहरू पर्दछ। अर्को बालबालिकाको परिवार र समुदायको, बालबालिका परिवार समुदायको सहभागिता, यी तिनै पक्षको सहभागिता भएन भने पनि बालबालिकाले के कसरी पढिरहेका छन्, के कस्तो ज्ञान आर्जन गरिरहेका छन्, विद्यालयको अवस्था कस्तो छ भन्ने कुराको जानकारी हुन सक्दैन। यो तिनै पक्ष महत्त्वपूर्ण हुन्छ। र अर्को स्वास्थ्य सुरक्षा र बचावका कुराहरूमा पनि ख्याल गर्नुपर्ने हुन्छ। र विद्यालयको भौतिक अवस्थाका कुराहरू पनि हुन्छ। जहाँ भौतिक अवस्था राम्रो छैन त्यहाँ बसाइ व्यवस्था पनि राम्रो हुन सक्दैन। विभिन्न किसिमका मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन गर्न अथवा खेलकुदहरू सञ्चालन गर्न आदि इत्यादिको पनि त्यहाँ गाह्रो पर्दछ। अब शिक्षण सिकाइ प्रक्रियाका कुराहरू भए र अनि त्यसपछि ल्याएर विद्यालय व्यवस्थापनका कुराहरू, मातृभाषामा शिक्षण, जो मैले अहिले लिमीको कुरा गरेँ, 4-5 क्लाससम्म मातृभाषामा शिक्षण दिनुपर्ने कुराहरू पनि अहिले यो नियममा रहेको छ। र मुख्य कुरा विद्यालयको व्यवस्थापन जस्ता 9वटा मापदण्डहरू तोकेको छ। कुनै विद्यालयले पुरा गर्दैछन्, कुनै पुरा गर्ने अवस्थामा छन्, क्रमशः यी कुराहरू पुरा गर्दै जानुपर्ने हुन्छ।
हजुर, यहाँको बसाइ करिब हुम्ला जिल्लामा 30 वर्षको भएको छ। विगतका वर्षहरूमा छोरीलाई गाई गोरु चराउन जङ्गलमा पठाउने, छोरालाई स्कुलमा पठाउने, अहिले पनि छोरालाई बोर्डिङ स्कुलमा, राम्रो बोर्डिङ स्कुलमा पठाउने र छोरीलाई सरकारी स्कुलमा पठाउने, पठन पाठन गराउने, यस्तो प्रक्रिया यहाँले केही देख्नुभएको छ छैन? विभेदकारी केही देख्नुभएको छ छैन बाबुआमाबाटै?
ठिक भन्नुभयो। विगतका वर्षहरूमा यस्तो थियो। जस्तै म चाङ्ला हिमाल प्रावि दोजामबाट मैले शिक्षण कार्य सुरुवात गर्दाखेरि त्यति बेला एकदमै कमै मात्रामा छोरीहरू पढाउने चलन थियो। 2-3 जना मात्रै छोरीहरू पढ्न आउनुहुन्थ्यो भने धेरै छोराहरू पढ्न आउने चलन थियो। र हुन त त्यति बेला यो बोर्डिङहरू आवश्यक विद्यालयहरू पनि थिएनन् त्यो अवस्थामा, सरकारी विद्यालयहरू मात्र थिए। पछि म बाल मन्दिरमा आइसकेपछि पनि यहाँका अब कर्मचारीहरू जो सरुवा भएर आउनुहुन्छ, अब सिडिओ, डिएसपी, वकिल, उहाँहरूका पनि बच्चाहरू यही बाल मन्दिरमै पढ्ने गर्थे। छोराछोरीहरू को तुलना गर्ने हो भने छोरीको सङ्ख्या एकदमै कम थियो। र अनि क्रमशः यो जनचेतना जागृत हुँदै जाँदाखेरि र छोरीहरूको सङ्ख्या पनि एकदम बढ्दै जान थाल्यो। र अहिले त के छ भन्दाखेरि हाम्रो सरकारी विद्यालयहरूमा एउटा कुरा अब छोरीहरूलाई टाढा किन पठाउँ आदि, सुरक्षा आदि इत्यादिको कुराहरूले गर्दाखेरि पनि नजिकै पढाउँ भनेर पनि बाबुआमाले बढी माया ममता गरेको कारणले गर्दाखेरि पनि सरकारी विद्यालयहरूमा छोरीको सङ्ख्या बढी छ भने अर्को कुरा अब छोरालाई यहाँले भने जस्तै यो छोरा हो, भोलि पालन पोषण गर्छ, यसले हामीलाई बुढेसकालमा हेर्छ, यसलाई राम्रो शिक्षा दिनुपर्दछ भन्ने यस्ता यो गलत धारणाले गर्दाखेरि पनि छोरालाई काठमाडौँ, पोखरा, भरतपुर जस्ता सुर्खेत, नेपालगञ्ज जस्ता सहरहरूमा लगेर पढाउने यस्तो चलन छ। जे होस् सरकारी विद्यालयमा पढाए पनि अब बोर्डिङ स्कुलहरूमा पढाए पनि छोराछोरीलाई बराबर पढाउनु पर्दछ भन्ने धारणाको विकास भइरहेको मैले पाएको छु अहिलेको अवस्थामा।
हजुर, यहाँले भर्खरै भन्नुभयो कक्षा 1 देखि 5 सम्म मातृभाषालाई पहिलो प्राथमिकतामा राखिएको छ भन्नुभएको छ। जस्तो यहाँ लिमी भ्याली जानुभयो, त्यहाँ मातृभाषालाई विद्यालयमा अनिवार्य गरिँदा अब राष्ट्रिय भाषा जो छ त्यो भाषा कतै नबुझ्ने, काहीँ पछि गएर त्यो अवस्था त नआउला भन्न सकिँदैन, यसमा यहाँको भनाइ के छ?
एकदम ठिक हो यो, यसमा यो भनाइप्रति म पनि सहमत छु। पुरै राष्ट्रिय मातृभाषामै दिनुपर्छ भन्नेमा म छैन, र एक दुई विषय मातृभाषामा दिए पनि हाम्रो नेपाली भाषालाई पनि पढाउनु पर्दछ। नत्र भने लिमीमा पढेको बच्चा सिमीकोट आउँदाखेरि ऊ एकदमै टल्ल परेर केही पनि नबुझ्नु हुन सक्दछ। काठमाडौँ गयो भने त्यस्तै यो नेपाली भाषालाई पनि अनिवार्य भाषाको रूपमा हामीले पढाउनु पर्दछ, होइन भने एकदम यो कम्युनिकेसनको समस्या पर्न सक्दछ।
हजुर, जिल्लामा बाल विवाहको अवस्था यहाँले कस्तो देख्नुभएको छ र यसले भावी दिनमा बालबालिकालाई के कस्तो असर पार्छ होला जस्तो लाग्छ?
बालविवाह अझै हटेको छैन। यो अब हाम्रो नियममै पनि छ, 20 वर्ष पुरा नभइकन विवाह गर्नु हुँदैन, विभिन्न कानुनी अब कारवाहीहरू पनि हुन्छ भन्ने कुराहरू पनि छ। अब सिधै मुद्दा हाल्न त कोही पनि जाँदैन, कसको तितो को हुने, किन मुद्दा हाल्ने, मैले के पाउँछु यो लफडामा भन्ने कुराहरूले गर्दाखेरि मान्छे उजुरी गर्न जाँदैन। कानुनी निकायहरू छन्, ती संस्थाहरूमा जाँदैन। तर बाबुआमाहरू विद्यालयबाट पनि हामी शिक्षकहरूले पनि सजग गराएर यो यो बेफाइदाहरू छ, यो छ भनेर स्वास्थ्य शिक्षा, अब महिला शिक्षा, महिला सशक्तिकरण यस्ता कुराहरूलाई एकदम हामीले प्रभावकारी बनाएर अगाडि बढाउन सक्यौँ भने, उनीहरूलाई चेतना जागृत गराउन सक्यौँ भने, उनीहरूलाई हामीले एटिच्युड, उनीहरूको प्रवृत्ति नै हामीले परिवर्तन गर्न सक्यौँ भने मात्रै यो निर्मूल भएर जाला। होइन भने अब दण्ड, सजाय, जरिवानाका कुराहरू जति नै राम्रा कानुनी पुस्तकहरूमा राखे पनि गाउँघरमा कुना काप्चाहरूमा यो बालविवाहहरू यो रोकिने अवस्था छैन। सबैमा परिवर्तन ल्याउनु पर्नेछ। र यहाँको अहिलेको अवस्था भन्ने हो भने पहिलाभन्दा अहिले धेरै कम छ। जस्तै अब 9-10 क्लासहरूमा अधिकांश धेरै आधाभन्दा बढी हाम्रा छोरीहरू प्रायः जसो विवाह गरेका हुन्थे र छोराहरू पनि विवाह गरेका त्यस्ता बालबालिकाहरू विद्यार्थीहरू हामी पाइन्थ्यो भने यदा कदा चामलमा बिहा जस्तै अलिअलि मात्रै अहिले पाइन्छन्, तर त्यति धेरै बालविवाह अहिले छैन। बिस्तारै हट्दै गइरहेको छ। शिक्षित वर्गबाट यो बिस्तारै बिस्तारै हट्दै गइरहेको अवस्था छ।
हजुर, हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। यो बाल श्रम भन्नाले के बुझिन्छ होला जस्तो लाग्छ?
अब यो बालश्रमको बारेमा हाम्रो नेपालको संविधानले पनि उल्लेख गरेको छ। नेपालका संविधानमा पनि उल्लेख भएका कुराहरू छन्। हाम्रा बालबालिकाहरूलाई बालबालिका सम्बन्धी हक जुन यो भाग 3 को मौलिक हक र कर्तव्यको धारा 39 मा भनिएको छ कि कल कारखाना, खानी वा अन्य जोखिमपूर्ण कामहरूमा बालबालिकालाई लगाउन पाइने छैन भनेर भनिएको छ। तर हाम्रो देशको गरिबी, हाम्रो देशको बाध्यता, अब कतिपय हाम्रा बालबालिकाहरू टुरा छन्, अनाथ छन्, उनीहरूले एकदमै बाध्य भएर सरकारले पनि उनीहरूलाई राम्रोसँग हेरिरहेको अवस्था छैन। बाध्य भएर उनीहरूले विभिन्न यो होटलहरूमा, यो पसलहरूमा, अरूको साहुको घरहरूमा काम गरेर पढ्नुपर्ने बाध्यता छ। हामी बिहानै देख्दछौँ, अहिले सबेरै म यहाँ आउँदाखेरि पनि घोडामा दाउराहरू राखेर यहाँ बच्चाहरू बेच्न बजारमा आइरहेको हामीले देखेका छौँ। अब यस्तो यो श्रम शोषण भइरहेको छ एकातिर भने अर्कोतिर त्यो श्रम नबेचेसम्म बालबालिकाले पढ्न पाउने स्थिति पनि छैन। यसलाई अब सरकारले पनि यहाँ हेर्नुपर्ने हुन्छ यस्ता असहाय बालबालिकाहरूलाई र यसलाई बिस्तारै हटाउँदै लैजानुपर्ने हुन्छ। यो बाल श्रम हटाउनुपर्छ, निर्मूल गर्नुपर्ने हुन्छ। कानुनी रूपमा त यसको प्रावधान छ, तर पनि हामी समुदायबाट यसलाई हटाउनु पर्दछ र विभिन्न निकायहरूले पनि ती बालबालिकालाई सपोर्ट गरेर पठन पाठन आदि इत्यादिको खर्च व्यवस्थापन गर्नुपर्दछ भन्न म चाहन्छु।
हजुर, आज हामी टाइम छोटो छ। आज विशेष गरी महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्मदिन परेकाले महाकवि लक्ष्मी प्रसाद देवकोटाका केही कविता सङ्ग्रहहरू छन् भने वाचन गरिदिनुहोस्।
हजुर राजी, म यो मुना मदन एकदमै मलाई मनपर्छ भनेर भनेको थिएँ। मलाई मात्रै होइन, धेरै नेपालीहरूलाई यो मुना मदन मनपर्दछ र स्वयं लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको थियो मर्ने बेलामा, मेरा सबै कृतिहरू जलाइदिए पनि हुन्छ तर मुना मदन नजलाइदिनु भनेर भन्नुभएको थियो। यो भन्नको अर्थ यो हो कि मुना मदन अत्यन्तै उत्कृष्ट छ भनेर। अब यहाँ म एक दुईवटा म श्लोकहरू मुना मदनबाट यहाँ भन्न चाहन्छु। मदन मुनालाई विवाह गरेर कलिली मुनालाई घरमा छोडेर मदन अनि भोटमा कमाउन जाने बेलामा अनि मुनाले भनेकी थिइन्, नछोडी जानुहोस् मेरा प्राण केली मलाई, मनको वनमा ननिम्ने गरी विरह जलाई, लोचनका तारा ए मेरा प्यारा यो ज्योति बिलाए, के भन्नु भन्ने म केही थिइनँ बिसनै पिलाए। यसरी भन्दाखेरि मदनले भनेका थिए, हे मेरी मुना नभन त्यसो चुनामा फुलेकी, फर्कन्छु फेरि म चाँडै भन्ने किन हो भुलेकी, म बिसैदिन बसुला लासा बाटोमा बिसैदिन, चखेवा फेरि आउँछ उडी बिहान कुनै दिन, प्यारी भेटको बडा दिन भनेर अनि यसरी मुनाले भनेकी थिइन्। र अनि त्यसपछि मदन लासामा जान्छन्। लासामा जाँदाखेरि उनले भोटको बारेमा फेरि लक्ष्मीप्रसाद देवकोटाले बारेमा वर्णन गरेका छन्। त्यो म लिमी जाने बेलामा पनि मैले केही कुराहरू सम्झेका थिएँ यी श्लोकहरू। डाँडा र काँडा उकाला ठाडा जङ्गा र हजार, भोटाको बाटो ढुङ्गा र माटो नङ्गा र उजार, कुहिरो टम्म हिउँले टम्म त्यो विष फुलेको, सिमसिमे पानी बतास चिसो बरफ झैँ डुलेको, मसाने खम्बा लामाका गुम्बा सिर्गौला खौरेका, बाटामा जाने हातखुट्टा ताने आगाले बौरेका। ओ मणि। अब अर्को फेरि छ, उनले त्यहाँका अब युवतीहरूको बारेमा फेरि भनेका छन्। ती हस्ती हाड सरीका सेता भोटेनी भर्खरका, आँखाका काला नौनीका छाला त्यो लासा सहरका, खौरेका शिर भोटेका गुरु तिमाला फिराई, गम्भीर चाला गढेका आँखा अनौठा लगाई, ओमडी पद्मे ओमडी पद्मे भनेर हिँडेका, कपाल थापी आशीर्वाद मागी बटुवा बढेका, यसरी भनेका छन्। र अनि उनले जब त्यो सुनहरू कमाएर लिएर आए, कमाएर लिएर आइसकेपछि उनले अनि त्यसपछि लाएर बाटोमा उनलाई हैजा लाग्यो। हैजा लाग्दाखेरि अनि एउटा भोटे दाइले उनलाई लगेर अनि बचायो। त्यति बेला पनि लक्ष्मीप्रसाद देवकोटाले भनेका छन्, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भनेर उनले भनेका छन्। र जब त्यो हैजा लाग्यो बाटोमा, साथीभाइहरूले उनलाई छोडेर जाने क्रममा, नछोड मेरा ए साथीभाइ वनमा मलाई, काग र गिद्धहरूको पापी शिकार बनाई, घरमा मेरी ती बुढी आमा ती बुढी मर्नेछन्, चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्नेछन्, ए मेरा साथी ए मेरा भाइ म अझ मर्दिन, कालाको साथ लडेर उठ्छु वनमा मर्दिन भनेर त्यति पुकारा गर्दाखेरि पनि कुरेर बसेर मङ्गल पनि हुँदैन थियो। अब साथीभाइहरूले कुरेर बस्यो भने आफै मर्नु पर्थ्यो। अनि त्यति बेला अनि उनले छोडेर अनि गएका थिए। र अनि उनले त्यो भोटेको बच्चाहरूलाई काखमा लिएर भोटेले जुन अब उनलाई खुवायो पियायो, औषधि मुलो गरेर सन्चो गरायो। त्यति बेला अनि उनी हिँड्ने बेलामा के भनेका थिए त भन्दाखेरि, दुईटा मैला सुनका थैला वनमा गाडेको, एउटा हो तिम्रो एउटा मेरो गुणले बाँडेको, यो तिमी ल्याऊ बिदाई देऊ म घर हिँड्दछु, यो तिम्रो गुण सधैँको सम्झी अगाडि बढ्दछु भनेर भन्दाखेरि भोटे दाइले तुच्छ सम्झेर सुनलाई भनेको छन्। भोटेले भन्छ के गर्छ मैले पहेँलो सुनले, रोपेर सुन उम्रन क्यार के गर्छ गुणले। अब यस्तो गुण लाउने प्रचलन अहिले छैन राज्य। यस्ता थुप्रै थुप्रै कुराहरू छन्, यो पढेर हामी कहिले पनि यो अगाउँदैनौँ हामी।
हजुर हजुर हजुर, एकदमै धन्यवाद। हामी कार्यक्रमको समय अवधि पनि सकिसकेको छ। अन्तमा यो कार्यक्रम सञ्चालन भइरहँदा यो छोटो अवधिमा यहाँका मनमा लागेका केही कुराहरू छुटेको जस्तो छ भने छोटो मिठोमा बताइदिनुहोस् न।
हजुर, अब आज लक्ष्मी पूजाको दिन पनि हो र हाम्रा भाइ बहिनीहरू, हाम्रा विद्यालयमा पठन पाठन गर्ने भाइ बहिनीहरू देउसी भैलो हिजोदेखिबाटै खेल्दै हुनुहुन्छ। देउसी भैलो खेल्नुहोस्, तर अनि 9-10 बजेभन्दा बढी नखेल्नुहोस्, यसले विकृतहरू नजन्माओस्। र भाइ बहिनीहरूले जो देउसी भैलो खेलेर उठेको पैसा हुन्छ त्यो रानीवनमा गएर पिकनिक खाएर उडाउने होइन, जुस कोक फेन्टाहरू खाएर उडाउने होइन, सक्ने होइन, लङ्गर गुर्जा खेलेर लङ्गर गुर्जामा पैसा फालेर सक्ने होइन। त्यसरी उठेको पैसाहरूको सदुपयोग गर्नुहोस्, त्यो पैसाहरू बाँड्नुहोस्, कापी कलम किन्नुहोस्, घर आमालाई तेल किनेर लगेर दिनुहोस्, चिनी किन्नुहोस् र एकदमै सृजनात्मक रचनात्मक तरिकाले हाम्रो यो परम्परालाई धान्नुहोस् र अनि देउसी भैलो पनि त्यसरी खेल्नुहोस् भनेर हाम्रो भाइ बहिनीहरूलाई भन्न चाहन्छु भने, अनि हाम्रा आमा बुवाहरूलाई, हाम्रा अभिभावकज्यूहरूलाई पनि आफ्ना छोराछोरीहरूलाई घरबाटै कन्ट्रोल गर्नुपर्दछ। हामीले घरबाट राम्रोसँग हामीले शिक्षा दिन सकेनौँ भने हाम्रा बालबालिकाहरूलाई विद्यालयमा 6 घन्टा दिएको शिक्षाले मात्रै पर्याप्त हुँदैन, 18 घन्टा बालबालिकाहरू हाम्रा आमा बुवाहरूसँग रहनुहुन्छ र आमा बुवाहरू एकदमै जिम्मेवारीपूर्ण तरिकाले बालबालिकाहरू जन्माइसकेपछि उनीहरूप्रति गर्ने कर्तव्य के हो, उनीहरूलाई समयमा खोप लगाउने, उनीहरूलाई सन्तुलित भोजनहरू खुवाउने र अनि बेलामा विद्यालय पठाउने, विद्यालयबाट आयो कि आएन, विद्यालयमा गएर पढ्यो कि पढेन, बाहिर बाहिर डुलेको छ कि विद्यालयमा पढेको छ कि, विद्यालयमा आउनुहोस्, विद्यालयमा भेटघाट गर्नुहोस् र यसरी आफ्नो जिम्मेवारीहरू पनि हाम्रा अभिभावकज्यूहरूले पुरा गर्नुहोस्। र अनि यो पत्रु खाना भन्छ, जङ्क फुड, यो चाउचाउ, यो कुरमुरे कुरकुरे, यो कोक फेन्टाहरूतिर बच्चा बच्चीलाई माया नगर्नुहोस्। बच्चा बच्चीलाई यहाँको अर्ग्यानिक फापरको रोटी खान सिकाउनुहोस्, यहाँको अनि यो मह र कोदाको रोटी खान सिकाउनुहोस्, जौको सातु खान सिकाउनुहोस्। आफ्नो घरमा सम्भव भएसम्म, यदि छैन भने त बजारको कुराहरू किनेर पनि खानु पर्यो भन्न चाहन्छु। र अन्तिममा म यो दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् सर। हजुर, एकदमै व्यस्त बावजुद पनि रेडियो कैलाशमा यी बालबालिका सम्बन्धीका विषयवस्तुमाथि र महाकवि लक्ष्मी प्रसाद देवकोटाको जीवनी बारेमा यहाँले बताइदिनु भयो, हामी यहाँलाई धन्यवाद दिन्छौँ। साथै यो शुभ दीपावली र छठ पर्वको यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद। विशेष गरेर हाम्रो राज साई सरलाई मेरा भनाइहरू, मेरा विचारहरू, मेरा विद्यार्थीहरू, मेरा अभिभावकहरू सामु पस्किने अवसर दिनुभयो। त्यसै गरेर यहाँको प्राविधिक ज्यूहरू र सम्पूर्ण यो कैलाश एफएम परिवारलाई म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै म बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्ते, शुभ दीपावली, दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
आदरणीय श्रोता, कार्यक्रम हुम्ली छाछ्छोरीको डाँकोले आफ्नो बिट मारिसकेको छ। अर्को हप्ता ठिक यसै समय कार्यक्रम हुम्ली छाछ्छोरीको डाँको लिएर तपाईँ समक्ष हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र रत्न भण्डारीलाई धन्यवाद दिँदै म राज साई पनि बिदा हुन्छु। हवस् त नमस्कार, यहाँको बिहानी शुभ रहोस्। एकैछिन है सर, फोटो खिचौँ। नमस्कार।